नमस्कार, टिभी त्रिशुलीको समाचारमा स्वागत छ। म शक्तिमाया तामाङ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नुवाकोटको त्रिशुलीमा निर्माण भएको बस पार्क सञ्चालनमा। बटारको हात्तीसारमा निर्माण भएको बस पार्क 4 वर्ष बित्दा पनि सञ्चालन भएन। नुवाकोटको बटारमा एक दिने निशुल्क स्वास्थ्य शिविर सम्पन्न। शिविरबाट महिला र पुरुष गरी 700 जनाले उपचार सेवा लिए। र नुवाकोटको ग्रामीण भेग देउरालीका कृषकहरू व्यावसायिक तरकारी खेतीमा आकर्षित। तरकारी खेतीबाट वार्षिक 8 लाख रुपियाँ आम्दानी गर्दै। अब समाचार विस्तारमा। समाचार सुरु गरौँ त्रिशुली बस पार्क सञ्चालनमा सम्बन्धी प्रसङ्गबाट। नुवाकोटको त्रिशुलीमा निर्माण भएको बस पार्क सञ्चालनमा ल्याएको छ। पटक पटकको प्रयासपछि बस पार्क साउन 15 गतेबाट सञ्चालनमा ल्याएको हो। विदुर नगरपालिकाको सडक कोष र जगेडा कोषबाट 90 लाख रुपियाँ सहयोग र त्रिभुवन त्रिशुली उच्च माध्यमिक विद्यालयको 7 रोपनी जग्गा सहयोगबाट बस पार्क निर्माण भएको हो। यस सम्बन्धमा नवराज सुवेदीको थप रिपोर्ट।
बस पार्कको एक कार्यक्रमका बीच प्रमुख जिल्ला अधिकारी विष्णु प्रसाद पोखरेलले उद्घाटन गर्नुभएको हो। बस पार्क उद्घाटन गर्दै प्रजिअ पोखरेलले बस पार्क सञ्चालनमा निरन्तरता दिन स्थानीयहरूलाई आग्रह गर्नुभयो।
बाट अग्रसरताले होस् भन्ने हिसाबले नै हामीले यो केही दिन, यो 2 महिनासम्म हामीले यो मेहनत गरेर आज सुरुवात भएको छ। अब यो सुरुवातलाई हामीले निरन्तर रूपमा सफल बनाउँदै अझै व्यवस्थित गराउँदै लानुपर्छ। यस अवसरमा सबैलाई साथ सहयोग दिनुहुनेछ भन्ने मेरो आग्रह अनुरोध छ। तपाईँहरूले हामीलाई भनिदिनु पर्यो, यो चाहिँ प्रहरी प्रशासन र सरकारी निकायले यो चाहिँ भूमिका यसलाई नियमित गर्न, व्यवस्थित गर्न र नियमन गर्नलाई यो काम गरिदिनु पर्यो भनेर यहाँहरूले भनिदिनु हुनेछ। र होइन भन्नु भएन, जे हामीले गर्ने भनेको थियौँ त्यो भएन भने फेरि हामी अगाडि सर्नुपर्ने हुन्छ। त्यो चाहिँ अवस्था हामी चाहँदैनौँ, किनभने यो जसरी अव्यवस्थित तरिकाले पार्किङ गर्ने, जहाँ पाए त्यहीँ रोक्ने, त्यसपछि होल्ड गरेर सडक राख्ने, त्यसपछि यो पसल र व्यापारीहरूले, उहाँहरू अध्यक्षज्यू हुनुहुन्छ, उहाँहरूले अनावश्यक सडकतर्फ सामग्रीहरू थुपार्ने, त्यो चाहिँ काम गर्नुहुने छैन। सहज आवागमनलाई सहयोग गर्नुहुनेछ।
बस पार्कलाई प्रभावकारी रूपमा सञ्चालन गराउन नुवाकोट उद्योग वाणिज्य सङ्घका अध्यक्ष ताराबहादुर कार्की नेतृत्वको समिति समेत गठन गरिएको छ। बस पार्क सञ्चालन समितिका अध्यक्ष समेत रहेका ताराबहादुर कार्कीले बस पार्क सञ्चालनमा सबैले सहयोग गर्न आग्रह गर्नुभयो।
अब हामीले समिति ज्यूहरूलाई म आग्रह गर्न चाहन्छु, यो समितिले नै तपाईँको अगाडि बढ्न पर्ने परिस्थिति मैले देखेको छु र मैले धेरै वर्ष अगाडिदेखि अहिले यो बस पार्कको सभापतित्व, त्रिशुली बस पार्कको सभापतित्व गर्न पाउँदा मलाई अत्याधिक खुसी पनि लागेको छ र म बिखुसी पनि छु। 66 67बाट एउटा ठुलो त्यहाँका जग्गा बटारका जग्गादाताहरूले त्यत्रा 35 रोपनी जग्गा दिएर राज्यले 2-2 करोड लगानी गरेर बस पार्क बन्यो। बस पार्क नचलेको अवस्थामा मलाई
बस पार्क सञ्चालन भएपछि राजधानी आउने जाने सार्वजनिक यातायातका साधनहरू अनिवार्य रूपमा बस पार्क प्रवेश गराउनु पर्ने र यता त्रिशुलीबाट सामरी, देउराली, बुङताङ, काउले, सालमे, भाल्चे हुँदै मनोकामना र धादिङ गरी दर्जनौँ गाविस जाने सवारी साधन प्रवेश गर्न थालेका छन्। विद्युत नगरपालिकाका कार्यकारी अधिकृत प्रेम कुमार रसाइलीले बस पार्क सञ्चालनमा आए पनि केही आवश्यक भौतिक पूर्वाधार निर्माण बाँकी रहेको, त्यसमा नगरपालिकाले ध्यान दिएको बताउनुभयो।
सामाजिक आर्थिक सबै किसिमको उन्नतिमा सहयोग पुर्याउनेछ भने यसले सेक्युरिटीका हिसाबले पनि यो बस पार्कले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्छ। यो सडकमा, राजमार्गमा हुने जति पनि जाम छन्, जति पनि एक्सिडेन्टका घटनाहरू छन्, यसलाई चाहिँ यो बस पार्क सञ्चालनमा आइसकेपछि पक्कै पनि यसले चाहिँ न्यूनीकरण गर्छ भन्ने अपेक्षा छ र यो बस पार्क बनाउनुको उद्देश्य पनि त्यही हो भनेर मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सञ्चालन गरेर मात्र होइन, यसलाई चाहिँ अब निरन्तरता दिएर आगामी दिनमा पनि सुव्यवस्थित तरिकाले यसलाई नभएका कमी कमजोरी रहेका पूर्वाधारहरू बनाउनेदेखि लिएर यसलाई नियमित रूपमा यही स्थानबाट सञ्चालन गर्नमा यातायात व्यवसायी, सम्पूर्ण यहाँका बासिन्दा, जिल्ला प्रशासन, जिल्ला प्रहरी, जिल्ला ट्राफिक लगायत योसँग सम्पूर्ण सरोकार राख्ने निकायहरूले आगामी दिनमा यो बस पार्क सुव्यवस्थित तरिकाले सञ्चालन गर्नका निमित्त महत्त्वपूर्ण भूमिका रहनेछ र साथ सहयोग हामीले पाइरहनेछ।
नगरपालिकाले पनि सोही बमोजिम यसलाई अझ।
त्रिशुलीमा बस पार्क सञ्चालन भएसँगै त्रिशुली बजारमा सडकमा अव्यवस्थित पार्किङ हट्ने पासाङलामो यातायात व्यवसाय सङ्घका अध्यक्ष कुलबहादुर खड्कीले बताउनुभयो। तर यता नुवाकोटको विद्युत नगरपालिकामा तत्कालीन अवस्थामा सञ्चालित सहरी तथा वातावरणीय सुधार परियोजना अन्तर्गत एसियाली विकास बैङ्कको 1 करोड 90 लाख रुपियाँ ऋण सहयोगमा नुवाकोटको बटार स्थित हात्तीसारमा निर्माण भएको आधुनिक बस पार्क पटक पटक सञ्चालन हुँदै जीर्ण हुँदै गएको छ। साउन 15 गते त्रिशुली बस पार्क सञ्चालन भएको दिनबाट सञ्चालनमा ल्याइए भनिएको बस पार्क सञ्चालनमा आउन सकेको छैन। बस पार्क सञ्चालन नै गर्न नसक्दा विद्युत नगरपालिकालाई सो बस पार्क घाँडो हुन पुगेको छ। उद्घाटनको एक दिन पनि बित्न नपाउँदै बस पार्क व्यवसायले यातायात प्रवेश नगराउनुका साथै पार्किङ गरेपछि बटारमा निर्मित सो हाल बस पार्क अलपत्र परेको छ। नुवाकोटका प्रमुख राजनीतिक दल, सरकारी कार्यालयका प्रमुखहरूको उपस्थितिमा विद्युत नगरपालिकाले नेपाल माइक्रोबस, पासाङलामो बस व्यवसायी समिति, नगर यातायात र उपत्यका माइक्रोबस व्यवसायीलाई टिकट काउन्टरका लागि बस पार्कमा निमित्त एकाएकवटा सटरको चाबी समेत हस्तान्तरण गरिएको भए पनि बस पार्क सञ्चालनमा आउन सकेको छैन। बस पार्कमा हुनुपर्ने आधारभूत सेवा सुविधा नै नभएकोले बस पार्किङ नगरिएको यातायात व्यवसायीहरू बताउँछन्। बस पार्कको पार्किङ स्थल नै बनाइएको छैन। सो बस पार्क सञ्चालनका लागि नगरपालिकाले कार्यविधि बनाउने विषयमा सरकारवाला निकाय यातायात व्यवसायीसँग छलफल भइरहेको दावी गरेको छ। साँगुरो सडक र अव्यवस्थित पार्किङका कारण नुवाकोटमा सडक दुर्घटना दिनदिनै बढ्दै गइरहेको छ। बस पार्कलाई व्यवस्थित रूपमा सञ्चालन नल्याइँदा विद्युत नगरपालिका क्षेत्रभित्र रहेका विद्युत, बटार, त्रिशुली, कोलोनी, देवीघाट जस्ता बजार अस्तव्यस्त रूपमा पार्किङ भइरहेको छ। बस पार्कभित्र नै धेरै संरचना र भौतिक पूर्वाधार बिना नै बस पार्क सञ्चालनमा ल्याइएको केही समस्याहरू पनि देखिएका छन्। बस पार्कभित्र सुरक्षा र होटलको व्यवस्था नहुनु, टिकट काउन्टर नहुनु, पार्किङ स्थलमा कालोपत्रे नहुनु समस्याहरू यथावत राखेर सञ्चालन गरेको भए पनि बस पार्क व्यवस्थित नभएकोले आफूहरूले पार्किङ नगरेको यातायात व्यवसायीहरू बताउँछन्। बस पार्क सञ्चालनमा नआउँदा हाल बस पार्कमा गाईबस्तु चराउने आउने गोठाला, बालबालिका र स्थानीयको विश्राम गर्ने थलोको रूपमा परिणत भएको छ। त्रिशुली समाचारका लागि नुवाकोटको विदुरबाट नवराज सुवेदीको रिपोर्ट।
सामुदायिक प्रहरी सेवा केन्द्र बटार र बटार पोलिक्लिनिक तथा डायग्नोस्टिक सेन्टर बटारको आयोजनामा एक दिने निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। शिविरमा महिला र पुरुष गरी 700 जनाले उपचार गराएको नेपाल रेडक्रस सोसाइटी नुवाकोटका मन्त्री हरि श्रेष्ठले जानकारी दिनुभयो। शिविरमा जनरल सर्जरी, हाड जोड्ने, हर्निया, नाक, कान, घाँटी, बालरोग, मृगौला, प्याथोलोजी लगायतका रोगको उपचार गरेको थियो। शिविरमा ग्रीन सिटी अस्पतालका चिकित्सकहरूले उपचार सेवा दिएका थिए। कार्यक्रममा नुवाकोटका प्रमुख जिल्ला अधिकारी विष्णु प्रसाद पोखरेल, प्रहरी प्रमुख उपरीक्षक देवबहादुर बोहरा लगायत सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधिहरूको सहभागिता रहेको थियो। विनाशकारी भूकम्पले लाखौं नेपाली घरबार विहीन बनायो। हजारौं पुरातात्विक सम्पदाहरूको क्षति पुर्याएसँगै नुवाकोटवासी पनि अछुतो रहेन। तर पनि आफ्नो परम्परा संस्कारलाई जोगाउन समुदायहरू जुझारु भएर लागि परेका छन्। त्यसैगरी नुवाकोटमा पनि परम्परागत घर निर्माण कार्य सुरु भएको छ। शनिबार एक कार्यक्रमका बीच सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव प्रेम कुमार राई, पुरातत्व विभागका महानिर्देशक भेषनारायण दाहाल र नुवाकोटका प्रमुख जिल्ला अधिकारी विष्णु प्रसाद पोखरेलले तीनवटा छुट्टा छुट्टै घरको शिलान्यास गर्नुभएको छ। मौलिक संरचना, संस्कृति पहिचान, एकीकृत पर्यटन, सामाजिक समृद्धिको अभियान भन्ने नाराका साथ सञ्चालित पुनर्निर्माण अभियानले करिब 420 घर परम्परागत मौलिकता झल्कने बस्ती विकास गरिने नुवाकोट सम्पदा मञ्चका अध्यक्ष पुष्कर शर्मा रिमालले जानकारी दिनुभयो। शिलान्यास कार्यक्रमका प्रमुख अतिथि सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव प्रेमकुमार राईले भूकम्पपछिको पुनर्निर्माणमा राज्यबाट नै ढिला सुस्ती भएको कारण लामो समय बितिसक्दा समेत पुनर्निर्माणको कार्य प्रभावकारी रूपमा अगाडि नबढेको स्वीकार गर्नुभएको छ।
र यो पर्यटनलाई चाहिँ तपाईँको अगाडि सार्दाखेरि विगतमा जे जसरी चाहिँ यसलाई चाहिँ महत्त्वपूर्ण तरिकाले लानु परेको थियो त्यो किसिमले चाहिँ राज्यले पनि लान नसकेको अवस्था देखिन्छ। किनभनेदेखि हाम्रा यत्रा संरचनाहरू, सांस्कृतिक धरोहरहरू, मोनुमेन्टहरू र ऐतिहासिक धरोहरहरू जुन छन् त्यसको निरन्तर र नियमित रूपमा हामीले चाहिँ त्यसको संरक्षण सम्वर्धन गर्दै लानुपर्ने थियो। त्यो लान नसकेको चाहिँ अवस्थाले गर्दा आज भनौँ न, अब हुन त भूकम्पको उसमा अगाडि केही लाग्दैन थियो होला, तर पनि तपाईँको जुन संरक्षणमा चाहिँ अलिकति कमी कमजोरी देखिएको अवस्था हो।
उहाँले कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा नेपालीहरूले विदेशीको नक्कल गर्ने परम्पराले देशको परम्परा संस्कृतिहरू लोप हुँदै गएको बताउनुभयो।
अब खानेकुराकै सम्बन्धमा पनि के पाइयो भनेदेखि सम्पूर्ण चाहिँ तपाईँको चाहिँ तराईबाटै आएका कुराहरूको उपयोग गरेको पाइयो। त्यसो हुँदाखेरि तपाईँको म के भन्छु भने यो सम्पदा गाउँले भविष्यमा र अहिलेदेखि नै के थालनी गरोस् भनेदेखि यहाँ चाहिँ अर्ग्यानिक खालको चाहिँ फुड्स, अर्ग्यानिक चिजहरू खुवाउने त्यो खालको चाहिँ एउटा चाहिँ थालनी गर्नुपर्ने अवस्था र यहाँका संस्कृति परम्परा जुन चाहिँ त्यसलाई जगेर्ना गर्ने चाहिँ प्रयास गर्नुपर्ने अवस्था चाहिँ देखेको छु। त्यसलाई पनि निरन्तर चाहिँ अहिले हामीले गर्दै लानुपर्ने अवस्था छ। अर्को
त्यस्तै पुरातत्व विभागका महानिर्देशक भेष नारायण दाहालले समुदायको परम्परा, संस्कृति र स्थानीय मेला जात्राहरू नै देशको सम्पदा भएकाले लोप हुन नदिन सुझाव दिनुभयो।
दरबार क्षेत्रमा आउने पर्यटकहरू सांस्कृतिक सम्पदाहरूको अध्ययन अनुसन्धान गर्न आउँछन्। त्यसैले म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने तपाईहरूको यो क्षेत्रमा चल्ने जात्राहरू, पर्वहरू, उत्सवहरूलाई निरन्तरता दिनुहोस्, त्यसलाई चाहिँ जोगाउनुहोस्। त्यसको लागि संस्कृति मन्त्रालय अन्तर्गत अहिले श्रीमान सचिवजी हुनुहुन्छ, पर्यटन बोर्ड संस्कृति मन्त्रालयबाट हुन सक्ने सहयोग उपलब्ध हुने नै छ। सम्पदाको हकमा पुरातत्व विभागले हिजो पनि गरेको थियो सहयोग, आज पनि गर्छ, उसको यो ड्युटीभित्र पर्ने कुरा हो, यसमा पछि पर्दैन। र यो।
कार्यक्रममा नुवाकोटका प्रमुख जिल्ला अधिकारी विष्णु प्रसाद पोखरेलले राष्ट्रिय एकीकरणको सम्भागको थलो नुवाकोट आफैमा ऐतिहासिक भएकाले यसको महत्व स्थापित गर्न सम्पदा गाउँ विकासले थप महत्व दिने विश्वास व्यक्त गर्नुभएको थियो। उहाँले विनाशकारी भूकम्प चुनौती भए पनि अवसर मानेर जिल्ला परम्परा संस्कृति झल्कने भूकम्प प्रतिरोधी बस्तीको निर्माण गर्न सुझाव दिनुभएको थियो।
किसिमको प्राचीनता छ, यो प्राचीनता र आधुनिकताको बिचमा कसरी यो मौलिकतालाई जोगाउँदै कसरी यो बन्छ, त्यसलाई हामीले कसरी उतार्न सक्छौँ, त्यो एउटा विषय छ भने अर्को स्रोतको प्राप्ति र यसको सङ्कलन कसरी, यो अघि नै कुरा आइसक्यो, नसक्ने यो जुन हामीले डिजाइन गरेका छौँ अथवा जुन प्रारूप बनाएका छौँ त्यसमा सहभागी हुन नसक्ने आर्थिक हिसाबले जो कमजोर हुनुहुन्छ उहाँहरूलाई कसरी लिएर आउने।
भैरवी मन्दिर परिसरमा आयोजित कार्यक्रममा पर्यटन व्यवसायी तथा सम्पदा गाउँ निर्माण अभियानका अभियन्ता सुमन पाण्डेले भूकम्पले देशको पुरातात्विक सम्पदाहरू क्षति पुर्याए पनि परम्परागत वस्तुकलाको संरक्षण गर्ने अवसर भएको बताउनु भएको छ।
प्रेरणा तथा चीनमा देखेको अनुभव लगायत सम्पूर्ण हाम्रा अनुभव र हाम्रो चाहिँ सन्दर्भहरूलाई अगाडि सारेर यो नुवाकोट सम्पदा गाउँ त्यसै अनुरूप अगाडि सारिएको हो र मलाई लाग्छ आगामी दिनमा नेपालको पर्यटनको नक्सामा नुवाकोट सम्पदा गाउँ हामीले भने जस्तो गरी निर्माण गर्न सक्यौँ भने त्यो एउटा अविस्मरणीय स्थल बनेर आउँछ।
उहाँले नुवाकोटको चिनारीसँगै पर्यटन विकास हुने विश्वासले सम्पदा गाउँको अभियानको अवधारणा ल्याएको पाण्डेले बताउनुभयो। नुवाकोट सम्पदा मञ्चका अध्यक्ष पुष्कर शर्मा रिमालको अध्यक्षतामा सम्पन्न कार्यक्रममा विदुर नगरपालिकाका कार्यकारी अधिकृत प्रेम कुमार रसाइली, नेकपा माओवादी केन्द्रका जिल्ला सचिव पुष्पा लामिछाने, राप्रपा नेपालको उपाध्यक्ष विष्णु प्रसाद सापकोटा, राप्रपाका प्रवक्ता रामकृष्ण भट्ट, नुवाकोट उद्योग वाणिज्य संघका अध्यक्ष ताराबहादुर कार्की लगायतले पुनर्निर्माणसँगै भएको नमुना बस्ती विकासको कार्य योजना सफल पार्न आफ्नो क्षेत्रबाट गर्न सकिने सहयोग रहने बताउनुभयो। कार्यक्रममा वक्ताहरूले नुवाकोट दरबार परिसर ऐतिहासिक स्थल भएकाले पनि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका स्थापित गर्न नमुना बस्तीले थप टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो। स्थानीय तह गाउँपालिका नगरपालिका पुनर्संरचना सम्बन्धी नेपाली काङ्ग्रेस नुवाकोटले एक दिवसीय कार्यशाला गोष्ठी सम्पन्न गरेको छ। नेपाली काङ्ग्रेस नुवाकोटका सभापति एवं सांसद जगदीश्वर नरसिंह केसीको सभापतित्वमा गोष्ठी सम्पन्न भएको हो। गोष्ठीमा नेपाली काङ्ग्रेस ओडा, गाउँ, नगर, क्षेत्रीय कार्य समितिका सभापतिहरूको उपस्थित रहेको थियो।
कार्यक्रममा सांसद एवं नुवाकोट सभापति जगदीश्वर नरसिंह केसीले स्थानीय तह, गाउँपालिका, नगरपालिका पुनर्संरचना गर्दा कांग्रेस कार्यकर्तालाई समन्वय गरी र सहयोगी भूमिका निर्वाह गर्न आग्रह गर्नुभएको छ।
भूगोलका आधारमा अब पहिचानका कुरा छन्, सामर्थ्यताका कुरा छन्, यी सबै आधारमा हामी निर्वाचन क्षेत्रलाई पनि अगाडि बढाउँदैछ। अब त्यसको साथसाथै जिल्लालाई समन्वयकारी भूमिका निर्वाह गर्नको लागि 75 जिल्ला समन्वय समितिका रूपमा त्यो कायम रहने भन्ने पनि संवैधानिक व्यवस्था, त्यो पनि नेपाली कङ्ग्रेसको धारणा हो।
अब समाचारमा पालो भएको छ छोटो व्यावसायिक विश्रामको। विश्रामपछि हामी आउने नै छौँ जिल्ला स्तरीय विभिन्न सन्दर्भ लिएर। तपाईँ त्रिशुली समाचार हेर्दै गर्नुहोला। विश्रामपछिको समाचारमा यहाँलाई पुनः स्वागत छ। अब समाचार सुरु गरौँ ग्रामीण भेगका कृषक तरकारी खेतीमा आकर्षित सम्बन्धी प्रसङ्गबाट। पछिल्लो समय कृषकहरू तरकारी खेतीमा आकर्षित बनेका छन्। कम लगानी र सरल तरिकाबाट साँझ बिहानको मेहनतले मात्र गोलभेडा खेती गर्न सकिने भएकाले यो खेतीतर्फ किसान बढी आकर्षित बनेका छन्। तरकारी खेतीबाट नै सहजै घर परिवार धान्न सफल भएको उदाहरणहरू देख्न थालेको छ। त्यस्तै उदाहरण बनेको छ देउराली गाविस वडा नम्बर 3 फासङका सोमबहादुर तामाङको। तामाङका अनुसार देउराली गाविसमा व्यावसायिक रूपले गोलभेडा खेतीको सुरुवात गर्ने पहिलो व्यक्ति आफू रहेकोमा हाल गाविसभित्रका 3 दर्जनभन्दा बढी किसानहरूले व्यावसायिक खेती गर्दै आएको छ। व्यावसायिक गोलभेडा खेती गर्दै आएका तामाङले 2066 सालबाट गोलभेडा खेती गर्दै आएको हो। अहिले तामाङले थोक्रा कृषि फार्म दर्ता गरी तरकारी खेती गर्दै आएको छ। सुरुमा गोलभेडा खेती गर्न परिवार र समुदायबाट नै अपहेलित हुनु परेको तितो घटना यसरी स्मरण गर्नुहुन्छ।
4 महिनामा फर्क्यो, दुबई गयो, 8-10 वटा गल्फ कन्ट्री कहाँ कहाँ पुग्यो है। अनि आएपछि गोलभेडा खेती गर भनेर चाहिँ भन्दाखेरि अब गर्नु पर्ला भने त्यसले सुरु गरेपछि 1 2 1 2 गर्दै थप्दै गएपछि यो भतिज सुखबहादुरले 8-10 ठाउँमा विदेशमा जाँदाखेरि लागेको ऋण पनि 2 वर्षभित्र ऋण चुक्ता गर्यो र अहिले ऊ ऋण मुक्त भएर चाहिँ अलिकति आनन्द उसले बसिरहेछ। त्यसै क्रममा एक वर्ष दुई चारजना, एक वर्ष दुई चारजना गर्दै यो फासङ गाउँमा मात्रै 17-18 जना कृषकले चाहिँ झन्डै प्रति किसानको 50-60 मिटरभन्दा कमको टनेल छैन, होइन भने 100 मिटर 150 मिटर त्यस्तो टनेलहरू बनाइसकेछ। यो अलिकति कोल्टे ठाउँ भएकोले यो सडकबाट बाटोबाट देखिँदैन।
परम्परागत खेती गरेर वर्षभरि खान समेत गाह्रो भएर विदेशको लामो बसाई बिताएका तामाङले स्वदेशमा नै केही गर्ने सोचका साथ यस व्यवसाय सुरुवात गरेको बताउनु भएको छ।
मैले फागुनदेखि सुरु गरेर असारको पहिलो हप्ता गोलभेडा, पहिलो हप्ता होइन असार महिनाभरिमा रिजल्ट आइसक्यो। असार महिनादेखि मलाई बुढीले पनि धेरै माया गर्नुभयो है, जे गर्नुभयो मेरो बुढीले ठिकै मेरो बुढीले ठिकै गरेर रहेछ भनेर चाहिँ मलाई बुढीले पनि माया गर्नुभयो। अब मलाई आफूलाई पनि खुसी, आफूले गरेको कामको हुँदै जाँदाखेरि खुसी पनि लाग्यो। त्यसको बिचमा मैले जिल्ला कृषि विकास कार्यालयमा गएर कृषिको प्राविधिक ज्ञानहरू पनि लिने विभिन्न ऊ गर्यो र त्यसकै क्रममा म एक्लैले पहिलो वर्ष दुईवटा टनेल जम्मा 40 मिटरको गर्यो बनायो। दोस्रो वर्ष त बुढीले बाँस काट्ने खेतालो खोजिदियो, भात पकाइदियो, यहाँ बारी बिराउनु।
एकमात्र टनेल बनाएर सुरुवात गरेको तामाङको अहिले दर्जनौं टनेलमा खेती भइरहेको छ। बिहानैबाट बारीमा गोडमेलको स्याहार सुसार, गोलभेडा र तयार भएका गोलभेडा टिप्नेदेखि बजार व्यवस्थामा समेत आफूले नै गर्दै आएको बताउनुहुन्छ। तामाङको बारीमा आलु, गोलभेडा, काउली, मुला, बन्दाकोपी लगायतको तरकारी राम्रो उत्पादन हुँदै आएको छ। त्यस्तै अर्को उदाहरण बनेको छ फासङकै 62 वर्षका लालबहादुर तामाङ। पहिला परम्परागत खेती मकै र कोदो लगाउँदा वर्षभरि खाना नपुग्दा अन्यत्र ठाउँमा ज्याला मजदुर गरेर जीवन गुजारा गर्दै आएकोमा अहिले गोलभेडा खेती गरेर परिवार धान्न सहज भएको बताउनुहुन्छ।
उहाँले गर्नुभएको प्रकृति, गोलभेडाको प्रकृतिहरू हामी गाउँलेले उहाँले सम्झाउनु भयो। गाउँलेहरू यसरी होइन, गोलभेडा भन्ने कुरो आखिरी मकै कोदो भन्दा पनि अति हामीले फाइदा हुने चिज रहेछ भनेर उहाँले प्रकृति दिनुभयो। र हामीले पहिला पहिला महिला पनि के गरेको थियो भने
उहाँका अनुसार पुर्खाको पालाबाट परम्परागत खेतीलाई जोड दिँदै आएकोले आफूहरूले दुःख भोग्नु परेको रहेछ भन्ने महसुस भएको बताउनुहुन्छ। मौसम अनुसार तरकारी खेती गर्ने हो भने नेपालमै मनग्गे पैसा कमाउन सकिने उहाँ बताउनुहुन्छ। त्यसै गरी कालु तामाङको पनि त्यस्तै अनुभव छ। साउदीमा 6 वर्षसम्म काम गर्दा पनि राम्रो कमाई नहुँदा नेपाल फर्केका तामाङले अहिले गोलभेडा खेतीबाट नै सदरमुकाम त्रिशुलीमा समेत घडेरी जोड्न सफल भएको बताउनुहुन्छ।
कुनै ठाउँबाट यसरी सिँचाइहरू प्राप्त गयो भने हाम्रो फासाङमा त यो गाउँमा त अझै माथि पनि गोलभेडा अझै थप्दै जाने होला। अब कुनैले गर्ने इच्छा छ, त्यो थप्नको लागि पानीको समस्या छ। कुनैको ठाउँ छ, त्यो ठाउँ भएको ठाउँमा चाहिँ पानी छैन। कुनैको ठाउँ भएर पनि पानी नभएको कारणले गर्दा कुनैको धेरै चासोहरू होला।
गोलभेडा खेतीलाई एकपटक लगाएपछि निरन्तर रूपमा लामो समयसम्म टिपिरहन पाइने भएको र काम गर्न खासै झन्झट नहुने हुँदा आफू पनि यस खेतीतर्फ आकर्षित भएको बताउनुभयो। तरकारी खेतीबाट राम्रो आम्दानी लिने भए तापनि हिउँदमा भने पानीको समस्या भएको गुनासो गर्नुभएको छ। पछिल्लो समय बजारमा गोलभेडाको माग पनि उत्तिकै रूपमा बढेको छ। थोक्रा कृषि फार्मको आयोजनामा आयोजित कार्यक्रममा जिल्ला कृषि विकास कार्यालयका वरिष्ठ कृषि विकास अधिकृत कमलराज गैरीले कृषकहरूको समस्यालाई ध्यानमा राख्दै कृषकलाई विभिन्न खाले सहयोग गर्दै आएको बताउँदै कृषि कार्यालयबाट गरिने आर्थिक सहयोगका साथै विभिन्न खाले तालिमहरू प्रदान गर्न कुनै कन्जुसाई नहुने बताउनुभयो।
त्यसले गर्दाखेरि त्यो बिर्सिन हुँदैन। अहिले 2-4 वर्ष 1-2 दशकमा चाहिँ अलिकति त्यस्तो हो कि जस्तो देखिया छ, तर मेहनत गर्नेको सत्यको जित हुन्छ। त्यस कारण जसले मेहनत गर्छ उसले फाइदा पाउनुपर्छ। तर अब के भइदियो भने कृषि भनेको यस्तो कम्प्लेक्स विषय रहेछ कि एउटा कृषि विकास कार्यालयले, एउटा जेटिएले अथवा एकजना किसानले मात्रै गरेर नहुने रहेछ।
किसानका अनुसार गोलभेडा वर्षमा दुई पटक राम्रोसँग गर्न सकिन्छ। चैत महिनादेखि मङ्सिर महिनासम्म बेमौसमी गोलभेडा खेती गर्न सकिन्छ भने अन्य सिजन गोलभेडाको सिजन मानिन्छ। सङ्गिना तामाङको अध्यक्षतामा सम्पन्न कार्यक्रममा नेपाली काङ्ग्रेस देउरालीका सचिव दिलबहादुर गुरुङ, नेकपा माओवादी केन्द्र देउरालीका अध्यक्ष आइसिङ तामाङ लगायतले मन्तव्य राख्नु भएको थियो। सचेतन सामुदायिक अध्ययन केन्द्रको शनिबार विदुरमा 10औं वार्षिक साधारण सभा सम्पन्न भएको हो। कार्यक्रमका प्रमुख अतिथि केन्द्रका जन्मदाता एवं संस्थापन अध्यक्ष एम कुमार खाती छेत्रीले मैनबत्ती बालेर कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। छेत्रीले नुवाकोटका नागरिकहरूको सहयोगले गर्दा नै केन्द्रलाई हाल आफ्नै भवनमा कार्यहरू विस्तार गर्न सफल भएको जानकारी दिँदै संस्थाको विकासमा सहयोग गर्नुहुने सबैलाई धन्यवाद प्रकट गर्नुभएको थियो। उहाँले केन्द्रको विकास हुनु नै समुदायको विकास हुने कुरा स्पष्ट पार्दै सचेतन केन्द्रको विकासमा सबैको आफ्नो क्षेत्रबाट सहयोग गर्न आवश्यक रहेको बताउनुभयो। साधारण सभामा सामुदायिक अध्ययन केन्द्रका परिचालिका बिना खातीले आर्थिक वर्ष 2072-73 को आयव्यय विवरण र भावी कार्ययोजना प्रस्तुत गर्नुभएको थियो। केन्द्रका अध्यक्ष पशुपति कोइरालाको सभापतित्वमा सम्पन्न कार्यक्रममा केन्द्रका प्रमुख सल्लाहकार रामहरि प्रसाद रिमाल, बुद्धिजीवी परिषदका पूर्व अध्यक्ष शिवकुमार मिश्र, समाज सचेतन केन्द्रका अध्यक्ष नवराज न्यौपाने, सौगात सहकारीका अध्यक्ष हरिराम भण्डारी, श्रीकृष्ण सहकारीका उपाध्यक्ष बछुमाया सुनारी मगर र समाज सचेतन केन्द्रका कोषाध्यक्ष काशीराम श्रेष्ठ लगायतले वार्षिक साधारण सभामा शुभकामना दिनुभएको थियो। हामी समाचारको अन्त्यमा छौँ। जानुअघि मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नुवाकोटको त्रिशुलीमा निर्माण भएको बस पार्क सञ्चालनमा। बटारको हात्तीसारमा निर्माण भएको बस पार्क 4 वर्ष बित्दा पनि सञ्चालन भएन। नुवाकोटको बटारमा एक दिने निशुल्क स्वास्थ्य शिविर सम्पन्न। शिविरबाट महिला र पुरुष गरी 700 जनाले उपचार सेवा लिए।
र नुवाकोटको ग्रामीण भेग देउरालीका कृषकहरू व्यावसायिक तरकारी खेतीमा आकर्षित। तरकारी खेतीबाट वार्षिक 8 लाख रुपियाँ आम्दानी गर्दै। हवस् त, तपाईहरूसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्। हामी बनाउनेछौँ त्यसलाई समाचार। स्थानीय सूचना र सञ्चारको साथी, समुदायको आफ्नै प्रतिबिम्ब टिभी त्रिशुली हेर्दै रहनुहोला। नमस्कार।